ओम शान्ति। आज 2082 साल वैशाख 4 गते बिहिबार तदनुसार 17/4/2025 को बाबाको अनमोल मधुर महावाणी सुन्नेछौँ। बाबा भन्नुहुन्छ, मीठे बच्चे, यो रुहानी हस्पिटलले तिमीलाई आधा कल्पको लागि सदा एभर हेल्दी बनाउँछ। यहाँ तिमी देही अभिमानी भएर बस। देही अभिमानी भएर बस्नाले नै हामी निरोगी रहन सक्छौँ, किनकि देही अभिमानी अवस्थामा नै परमात्मा शिव बाबाको यादमा रहन सक्दछौँ। उनै एकको यादबाट नै जन्म जन्मको विकर्म विनाश हुन्छ र आत्मा शुद्ध स्वच्छ पवित्र पावन बन्दै जान्छ। र यसरी हामी आत्मा निरोगी बन्छौँ। त यो बाबाले रुहानी हस्पिटल खोल्नु भएको छ। दुनियाँमा अनेक हस्पिटल छन्, तर त्यसले केवल शरीरको रोग उपचार गर्दछ। तर आत्मामा जो अनेक जन्म जन्मको देह अभिमानको कारणले गर्दाखेरि रोग उत्पन्न भएको छ, अभिमान, अहंकार, ईर्ष्या, द्वेष, घृणा जस्ता जुन रोगहरू छन्, त्यसको निराकरण केवल एक परमात्मा पिताको यादबाट अर्थात् यस रुहानी हस्पिटलबाट नै हुन सक्दछ। र त्यसको लागि बाबा युक्ति बताउनुहुन्छ, देही अभिमानी बन। प्रश्न, धन्दा आदि गर्दा पनि कुन चाहिँ निर्देशन बुद्धिमा याद रहनुपर्छ? बाबाले हामीलाई जो निर्देशन दिनुभएको छ, त कुन चाहिँ त्यो निर्देशन हो जुन हामीले काम धन्दा गर्दाखेरि पनि त्यसको पालन गर्नुपर्दछ? त बाबा भन्नुहुन्छ, बाबाको निर्देशन छ, तिमीले कुनै साकार वा आकारलाई याद नगर। एक बाबाको याद रह्यो भने विकर्म विनाश हुन्छ। चाहे कोही आकारी वा साकारी कोही पनि देहधारी वा कसैको पनि यादमा रहन्छौँ भने आत्माको जन्म जन्मको विकर्म विनाश हुन सक्दैन। एक निराकार शिव बाबाको यादमा रहनाले नै विकर्म विनाश हुन्छ। त्यसैले बाबाको निर्देशन छ कि कुनै साकार वा आकारलाई याद नगर, एक बाबाको याद रह्यो भने विकर्म विनाश हुन्छ। यसमा कसैले फुर्सद छैन भन्न सक्दैन। बाबाको याद गर्नको लागि फुर्सद छैन भन्न सक्दैन, किनकि हिँड्दा डुल्दा काम धन्दा गर्दा हर कार्य व्यवहारमा रहँदाखेरि पनि मन बुद्धिले उस परमात्मा पिताको यादमा रहन सक्छौँ। सबै थोक गरेर पनि यादमा रहन सक्छौँ। ओम शान्ति। मीठा प्यारा रुहानी बच्चाहरूप्रति बाबाको गुड मर्निङ। गुड मर्निङ भनेपछि बच्चाहरूलाई भनिन्छ बाबाको याद गर। बोलाउँछन् पनि, हे पतित पावन, आएर पावन बनाउनुहोस्। त्यसैले बाबाले पनि सबैभन्दा पहिला भन्नुहुन्छ, रुहानी बाबालाई याद गर। रुहानी बाबा त सबैको एउटै हुनुहुन्छ। पितालाई कहिल्यै सर्वव्यापी मानिँदैन। जति हुन सक्छ प्यारा बच्चाहरू बाबालाई याद गर। एक बाबा सिवाय अरू कुनै पनि साकार वा आकारलाई याद नगर। यो त बिल्कुल सहज छ नि। मानिसहरूले भन्छन् हामी व्यस्त छौँ, फुर्सद छैन, तर यसमा त सदैव फुर्सद हुन्छ। बाबा युक्ति बताउनुहुन्छ, यो पनि जानेका छौ, बाबालाई याद गरेमा नै हाम्रो पाप भस्म हुन्छ। मुख्य कुरा यो हो, धन्दा आदि गर्न कुनै मनाइ गरिँदैन। बाबाले कुनै काम धन्दा छुडाउनुहुन्न, कुनै मना गर्नुहुन्न। सबै काम धन्दा गरेर पनि बाबाको यादमा रहन सक्छौँ। त्यो सबै गर्दै केवल बाबालाई याद गर ताकि विकर्म विनाश होस्।
यो त जान्दछौ। हामी पतित छौँ। साधु सन्त ऋषि मुनि आदि सबैले साधना गर्छन्। साधना गरिन्छ भगवानसँग मिल्न। त्यो त जबसम्म उहाँको परिचय हुँदैन तबसम्म मिल्न सक्दैनौ। तिमीलाई थाहा छ बाबाको परिचय दुनियाँमा कसैलाई पनि छैन। देहको परिचय त सबैलाई छ। ठुलो चिजको परिचय तुरन्त हुन्छ। आत्माको परिचय त जब बाबा आउनुहुन्छ तब सम्झाउनुहुन्छ। आत्मा र शरीर दुई चिज छन्। आत्मा एक स्टार हो जुन अति सूक्ष्म छ। यसलाई कसैले देख्न सक्दैन। यहाँ आएर बस्दा देही अभिमानी भएर बस्नुपर्छ। यो पनि आधा कल्प सदा स्वस्थ हुनको लागि एउटा हस्पिटल हो नि। आत्मा त छ अविनाशी, कहिल्यै विनाश हुँदैन। सारा पार्ट आत्मामा नै छ। आत्माले भन्छ म कहिल्यै पनि विनाश हुन्न। सबै आत्माहरू अविनाशी छन्। शरीर विनाशी छ। अब तिम्रो बुद्धिमा यो बसेको छ, हामी आत्मा अविनाशी हौँ। त्यसैले यो आत्मालाई केहीले पनि नाश गर्न सक्दैन। न तलवारले काट्न सक्छ, न आगोले जलाउन सक्छ, न पानीले पगाल्न सक्छ। त यसरी यो आत्मा अजर अमर अविनाशी छ। हामीले 84 जन्म लिन्छौँ, यो ड्रामा हो। यसमा धर्मस्थापक को को कहिले आउँछन्, कति जन्म लिन्छन्, यो त जानेका छौँ। जुन 84 जन्मको गायन गरिन्छ, अवश्य कुनै एक धर्मका हुनुपर्छ। सबैका त 84 जन्म हुन सक्दैन। सबै धर्मका एकैचोटि त आउँदैनन्। हामीले अरूको हिसाब किन निकालौँ? जानेका छन् फलाना फलाना समयमा धर्म स्थापना गर्न आउँछन्। त्यसको फेरि वृद्धि हुन्छ। सबै सतो प्रधानबाट तमो प्रधान त हुनु नै छ। दुनियाँ तमो प्रधान भएपछि फेरि बाबा आएर सतो प्रधान सत्युग बनाउनुहुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामीले नै फेरि नयाँ दुनियाँमा आएर राज्य गर्छौँ। अरू कुनै धर्म हुँदैन। तिमीहरूमा पनि जसलाई उच्च पद लिनु छ उनीहरूले यादमा रहने धेरै पुरुषार्थ गर्छन् र समाचार पनि लेख्छन्, बाबा म यति समय यादमा रहन्छु। कसैले त लाजले गर्दा पुरा समाचार दिँदैनन्, सम्झन्छन् बाबाले के भन्नुहोला। तर थाहा त हुन्छ नि, स्कुलमा टिचरले विद्यार्थीहरूलाई भन्छन् नि, तिमीले यदि पढेनौ भने फेल हुन्छौ। लौकिक मातापिताले पनि बच्चाहरूको पढाइबाट बुझ्छन्, यो त धेरै ठुलो स्कुल हो, यहाँ त क्रमैसँग बसाइँदैन, बुद्धिद्वारा सम्झिन्छ, नम्बरवार त हुन्छ नि। अब बाबाले राम्रा राम्रा बच्चाहरूलाई कहीँ पठाइदिनुहुन्छ, उनीहरू फेरि जान्छन्, अरूले पनि लेख्छन् हामीलाई महारथी चाहियो। त्यसैले अवश्य सम्झन्छ ऊ हामीभन्दा होसियार नामुद छ। नम्बरवार त हुन्छन् नि। प्रदर्शनीमा पनि अनेक प्रकारका हुन्छन्, त्यसैले गाइडहरू पनि जाँच गर्नको लागि खडा हुनुपर्छ। रिसिभ गर्नेले त जान्दछ यो कस्तो प्रकारको व्यक्ति हो। उसलाई फेरि इसारा दिनुपर्छ, यसलाई तपाईले सम्झाउनुहोस्। तिमीले पनि बुझ्न सक्छौ, first grade, second grade, third grade सबै हुन्छन्। त्यहाँ त सबैको सेवा गर्नु नै छ। हरेक प्रकारका आत्माहरू आउँछन्, कुनै फर्स्ट ग्रेडका, सेकेन्ड ग्रेडका, थर्ड ग्रेडका। त त्यसैले हरेकको सेवा त गर्नु नै छ, तर कस्तोलाई कसले सेवा गर्ने त यसमा पनि होसियारी चाहिन्छ।
त्यसैले बाबा भन्दै हुनुहुन्छ, कोही ठुलो व्यक्ति छ भने अवश्य उनको खातिरी सबैले गर्छन् नै, यो कायदा हो। बाबा अथवा टिचरले बच्चाहरूको क्लासमा महिमा गर्छन्, यो पनि सबैभन्दा ठुलो खातिरी हो। टिचरले के गर्छन्? बच्चाहरूको क्लासमा महिमा गर्नुहुन्छ। त बाबा भन्नुहुन्छ यो महिमा गर्नु यो पनि ठुलो खातिरी हो। नाम निकाल्ने बच्चाहरूको महिमा अथवा खातिरी गरिन्छ। यो फलानो धनवान हो, धार्मिक मनको व्यक्ति हो, यो पनि खातिरी हो नि। तिमीले यो बुझेका छौ, सबैभन्दा उच्च भगवान हुनुहुन्छ भन्छन् पनि वास्तवमा सबैभन्दा उच्च हुनुहुन्छ। तर फेरि सोध, उहाँको बारेमा बताउनुहोस् भनिदिन्छन्, सर्वव्यापी हुनुहुन्छ, एकदम तल झारिदिन्छन्। अब तिमीले सम्झाउन सक्छौ, सबैभन्दा उच्च हुनुहुन्छ भगवान। उहाँ हुनुहुन्छ मूल वतनवासी, सूक्ष्म वतनमा हुन्छन् देवताहरू, यहाँ रहन्छन् मनुष्य। सबैभन्दा उच्च भगवान उहाँ निराकार हुनुहुन्छ। अहिले तिमीले जानेका छौ, हामी जो हिरा समान थियौँ, हामी नै फेरि कौडी समान बन्न पुगेका छौँ, हैन? हामी सत्ययुगमा हिरा समान थियौँ भनेदेखि अहिले आएर कौडी समान बन्न पुगेका छौँ। फेरि भगवानलाई आफूभन्दा पनि तल लगेका छन्। जान्दै जानेका छैनन्, तिमीहरूलाई मात्रै पहिचान मिल्छ, फेरि पहिचान कम हुन्छ। अहिले तिमीले बाबाको पहिचान सबैलाई दिँदै जान्छौ, धेरैलाई बाबाको पहिचान मिल्छ। तिम्रो मुख्य चित्र हो नै यो त्रिमूर्ति, गोला र कल्पवृक्ष। यिनमा कति ज्ञान प्रकाश छ। यो त जसले पनि भन्छ श्री लक्ष्मी नारायण सत्युगका मालिक थिए। ठिक छ, सत्युग भन्दा पहिला के थिए? यो पनि अहिले तिमीलाई थाहा छ। अहिले हो कलियुगको अन्त्य र छ पनि प्रजाको प्रजामाथि राज्य। अहिले राज्य भाग्य त छँदै छैन, कति फरक छ। सत्युगको सुरुमा राजाहरू थिए र अहिले कलियुगमा पनि राजाहरू छन्, तर कोही त्यस्तो पावन छैन। कसैले त पैसा दिएर पनि टाइटल लिन्छन्, महाराजा त कोही छँदै छैनन्, टाइटल खरिद गर्छन्। जस्तै पटियालाका महाराजा, जोधपुर, बिकानेरका महाराजा नाम त लिन्छन् नि। यो नाम अविनाशी चल्दै आउँछ। पहिला पवित्र महाराजाहरू थिए, अहिले छन् अपवित्र राजा महाराजा नाम चल्दै आउँछन्। यी लक्ष्मी नारायणको लागि भन्छन् यी सत्युगका मालिक थिए। उनीहरूबाट कसले राज्य लियो? अहिले तिमीलाई थाहा छ राज्य भाग्यको स्थापना कसरी हुन्छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई अहिले पढाउँछु 21 जन्मको लागि। त्यो पढेर त यस जन्ममा नै वकिल आदि बन्छन्। हामी अहिले पढेर भविष्यमा महाराजा महारानी बन्छौँ। ड्रामा योजना अनुसार नयाँ दुनियाँको स्थापना भइरहेको छ। अहिले हो पुरानो दुनियाँ, जतिसुकै राम्रा राम्रा ठुला महल हुन्, तर हिरा ज्वारातका महल बनाउने ताकत त कसैमा छैन। सत्युगमा यी सबै हिरा ज्वारातहरूका महल बनाउँछन् नि। बनाउनमा कुनै बेर कहाँ लाग्छ र? यहाँ पनि भूकम्प आदि हुँदा धेरै कारिगर लगाइदिन्छन्, एक दुई वर्षमा सारा सहर खडा गरिदिन्छन्। नयाँ दिल्ली बनाउनमा 8-10 वर्ष जति लाग्यो, तर यहाँका कामदार र त्यहाँका कामदारहरूमा त फरक हुन्छ नि। आजकल त नयाँ नयाँ आविष्कार पनि निस्किरहन्छन्।
घर बनाउन विज्ञानको पनि जोड छ, सबै थोक तयार मिल्छ, तुरन्त तला तयार हुन्छ, धेरै छिटो छिटो बन्छन्। त्यसैले यी सबै त्यहाँ काममा त आउँछन् नि, यी सबै साथमा जान्छन्। संस्कार त रहन्छ नि, यो विज्ञानको संस्कार पनि जान्छ। अहिले बाबाले बच्चाहरूलाई सम्झाइरहनुहुन्छ, पावन बन्नु छ भने के गर्ने? पावन बन्ने एउटै उपाय छ, बाबाको याद। त्यसैले बाबा निर्देशन दिनुहुन्छ, पावन बन्नु छ भने बाबालाई याद गर। बाबाले पनि गुड मर्निङ भनेर फेरि शिक्षा दिनुहुन्छ। प्यारा बच्चाहरू, बाबाको यादमा बसेका छौ। घुम्दा फिर्दा बाबालाई याद गर, किनकि जन्म जन्मान्तरको बोझ शिरमाथि छ। सिँढी उत्रिँदै उत्रिँदै 84 जन्म लिन्छौँ। अहिले फेरि एक जन्ममा कला वृद्धि हुन्छ। जति बाबालाई याद गरिरहन्छौ त्यति खुसी पनि हुन्छ, ताकत पनि मिल्छ। बाबाको यादबाट नै हामीलाई आन्तरिक रूपले खुसी पनि हुन्छ र साथै त्यो समर्थीपन अथवा त्यो ताकत पनि हामीमा आउने गर्छ। धेरै बच्चाहरू छन् जसलाई पहिलो नम्बरमा राखिन्छ, तर यादमा बिल्कुल रहँदैनन्। हुन त ज्ञानमा तीक्ष्ण छन्, तर यादको यात्रा छँदै छैन। बाबाले त बच्चाहरूको महिमा गर्नुहुन्छ, यी पनि नम्बर 1 मा छन्, त्यसैले अवश्य मेहनत पनि गरेको हुनुपर्छ नि। यी पनि नम्बर 1 मा छन्, त्यसैले अवश्य मेहनत पनि गरेको हुनुपर्छ नि। तिमीले जहिले पनि सम्झ, शिव बाबाले सम्झाउनुहुन्छ। अनि बुद्धि योग त्यहाँ लागिरहन्छ। यिनले पनि सिक्छन् होला नि। फेरि पनि भन्छन् बाबालाई याद गर। कसैलाई पनि सम्झाउनको लागि चित्र छन्। भगवान भनिन्छ नै निराकारलाई, उहाँ आएर शरीर धारण गर्नुहुन्छ। एक भगवानका बच्चा सबै आत्माहरू भाइ भाइ हुन्। अहिले यस शरीरमा विराजमान छन्, सबै अकाल मूर्त हुन्। यो अकाल मूर्त आत्माको तख्त अर्थात् सिंहासन हो। अकाल तख्त भिन्नै कुनै खास चिज होइन, यो तख्त हो अकाल मूर्तको। भ्रिकुटीको बीचमा आत्मा विराजमान हुन्छ, यसलाई भनिन्छ अकाल तख्त। अकाल तख्त अकाल मूर्तको। आत्माहरू सबै अकाल हुन्, कति अति सूक्ष्म छन्। बाबा त हुनुहुन्छ निराकार, उहाँले आफ्नो तख्त कहाँबाट ल्याउनुहुन्छ? बाबा भन्नुहुन्छ मेरो पनि यो तख्त हो, म आएर यो तख्त सापटी लिन्छु। ब्रह्माको साधारण वृद्ध तनमा अकाल तख्तमा आएर बस्छु। अहिले तिमीले जानिसकेका छौ सबै आत्माहरूको यो तख्त हो, मनुष्यहरूको नै कुरा गरिन्छ, जनावरहरूको कुरा त होइन। पहिला जो मनुष्य जनावर भन्दा पनि खराब भएका छन् उनीहरू त सुध्री हुन्। कसैले जनावरको कुरा सोधे भने भन, उनलाई भन, पहिला आफूलाई त सुधारौँ। सत्युगमा त जनावर पनि धेरै राम्रा फर्स्ट क्लास हुन्छन्, फोहोर आदि केही पनि हुँदैन। राजाको महलमा परेवा आदि किचडा अर्थात् विष्ट भयो भने त सजाय मिल्छ हैन। राजाको महलमा यदि फोहोर पारेर राख्यो, परेवा हैन, काग आदिको फोहोर परिरहेको छ भने फेरि सफाई गर्नेहरूमाथि दण्ड लाग्छ। त्यसैले बाबा भन्नुहुन्छ राजाको महलमा परेवा आदिको किचडा विष्टा भयो भने त सजाय मिल्छ, अलिकति पनि फोहोर हुँदैन। त्यहाँ धेरै सावधानी हुन्छ, पालेहरू हुन्छन्। कहिले कुनै जनावर आदिभित्र घुस्न सक्दैन, धेरै फाइदा हुन्छ। लक्ष्मीनारायणको मन्दिरमा पनि कति फाइदा हुन्छ। शङ्कर पार्वतीका मन्दिरमा परेवा पनि देखाउँछन्। त्यसो भए अवश्य मन्दिरलाई पनि फोहोर पार्छन् नै होला। शास्त्रहरूमा त धेरै दन्त्य कथाहरू लेखिदिएका छन्। शास्त्रहरूमा अनेक दन्तकथाहरू जोडिदिएको छ, जसले गर्दा झन् कहिले त अलमल पनि पर्न सक्छ। अहिले बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिनीहरूमध्ये पनि थोरै छन् जसले धारण गर्न सक्छन्। सुन्न त धेरैले सुन्छन्, तर त्यसलाई धारण गर्नेहरू एकदम थोरै हुन्छन्। बाँकीले त केही पनि बुझ्दैनन्। बाबाले बच्चाहरूलाई कति राम्रोसँग प्यारसँग सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, धेरै धेरै मिठो बन, मुखबाट सदैव रत्न निस्किरहन्। बाबा के भन्दै हुनुहुन्छ? तिमी हौ कोता रूप बसन्त, ज्ञानी योगी आत्मा। तिम्रो मुखबाट पत्थर निस्किनु हुँदैन। कोही पनि ज्ञानी योगी आत्माबाट, आत्माको मुखबाट पत्थर, नराम्रो कुवचन कहिल्यै निकाल्नु हुँदैन। आत्माको नै महिमा हुन्छ। आत्माले भन्छ म राष्ट्रपति हुँ, फलानु हुँ, मेरो शरीरको नाम यो हो। ठिक छ, आत्माहरू कसका बच्चाहरू हुन्? एक परमात्माका। त्यसैले अवश्य उहाँबाट वर्षा मिल्नुपर्छ। उहाँ फेरि सर्वव्यापी कसरी हुन सक्नुहुन्छ? तिमीले सम्झन्छौ, हामीले पनि पहिला केही जान्दैनथ्यौँ, अहिले बुद्धि कति खुलेको छ। तिमी कुनै पनि मन्दिरमा गयौ भने सम्झन्छौ यी त सबै जुठा चित्र हुन्। 10 हात भएको हात्तीको सुँड भएको कुनै चित्र हुन्छ र? यी सबै हुन् भक्ति मार्गका सामग्री। वास्तवमा भक्ति हुनुपर्छ एक शिव बाबाको, जो सबैका सद्गति दाता हुनुहुन्छ। तिम्रो बुद्धिमा छ यी लक्ष्मी नारायणले पनि 84 जन्म लिन्छन्। बाबा के भन्दै हुनुहुन्छ? तिम्रो बुद्धिमा पनि छ के कुरा कि यी लक्ष्मी नारायणले पनि 84 जन्म लिन्छन्। फेरि सर्वोच्च बाबा आएर तिमी सबैलाई सद्गति दिनुहुन्छ। उहाँभन्दा ठुलो अरू कोही छँदै छैन। यो ज्ञानको कुरा तिमीहरूमध्ये पनि नम्बरवार धारण गर्न सक्छन्। धारणा गर्न सकेनन् भने बाँकी के कामका रहे? कोही त अन्धाको लाठी बन्नुको सट्टा स्वयं अन्धा बन्छन्। गाईले दुध दिएन भने त्यसलाई पिन्जरपुर अथवा गाई राख्ने ठाउँ राख्छन्। यिनले पनि ज्ञानको दुध दिन सक्दैनन्। धेरै छन् जसले केही पुरुषार्थ गर्दैनन्। हामीले त केही त कसैको कल्याण गरौँ यो जान्दैनौँ। आफ्नो तकदिरको ख्याल नै हुँदैन। जे जस्तो मिल्यो त्यही ठिक छ। बाबा भन्नुहुन्छ यिनको तकदिरमा छैन, आफ्नो सद्गति गर्ने पुरुषार्थ त गर्नुपर्छ। देही अभिमान बन्नुपर्छ। बाबा कति उच्च भन्दा उच्च हुनुहुन्छ र आउनुहुन्छ। हेर कसरी पतित दुनियाँ पतित शरीरमा उहाँलाई बोलाउँछन् नै पतित दुनियाँमा। जब रावणले बिल्कुलै भ्रष्ट बनाइदिन्छ अनि बाबा आएर श्रेष्ठ बनाउनुहुन्छ। जसले राम्रो पुरुषार्थ गर्छन् उनीहरू राजा रानी बन्छन्। जसले पुरुषार्थ गर्दैनन् उनीहरू गरिब बन्छन्। तर तकदिरमा छैन भने पुरुषार्थ गर्न सक्दैन। कसैले त धेरै राम्रो तकदिर बनाउँछन्। हरेकले आफूलाई हेर्न सक्छन्, मैले कति सेवा गरेको छु। आफूले आफूलाई हेर्ने कि मैले कतिसम्म सेवा गर्छु त। यसको पनि चार्ट राख्नको लागि बाबाले बताउनु भएको छ।
अच्छा मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, रूप बसन्त बनेर मुखबाट सदैव रत्न निकाल्नु छ, धेरै मिठो बन्नु छ, कहिल्यै पनि पत्थर कटु वचन निकाल्नु छैन। दोस्रो, ज्ञान र योगमा तीक्ष्ण बनेर आफ्नो र अरूको कल्याण गर्नु छ। आफ्नो तकदिर उच्च बनाउने पुरुषार्थ गर्नु छ, अन्धाहरूको लाठी बन्नु छ। वरदान, त्रिमूर्ति स्वरूपको तिलक धारण गर्ने सम्पूर्ण विजयी भव। स्वयंको स्मृति, बाबाको स्मृति र ड्रामाको नलेजको स्मृति, यी तीन स्मृतिहरूमा सारा ज्ञानको विस्तार समाहित भएको छ। नलेजको वृक्षका यी तीन स्मृतिहरू हुन्। जसरी वृक्षभन्दा पहिला बीज हुन्छ, त्यो बीजबाट दुई पातहरू निस्कन्छन् अनि वृक्षको विस्तार हुन्छ, त्यसरी नै मुख्य हो बीज। बाबाको स्मृति, फेरि दुई पातहरू अथवा आत्मा र ड्रामाको सारा नलेज, यी तीन स्मृतिहरूलाई धारण गर्नेहरू स्मृति स्वरूप र सम्पूर्ण विजयी भवका वरदानी बन्छन्। स्लोगन, प्राप्तिहरूलाई सदा सामान्य राख्यौ भने कमजोरीहरू सहजै समाप्त हुन्छन्। प्राप्तिहरूलाई सामान्य राख्यौँ भने बाबाले मलाई के के कुराहरू प्राप्ति गराउनु भएको छ त त्यस कुरालाई अगाडि ल्याउँछौँ भने त फेरि कमजोरीहरू सहजै समाप्त हुन जान्छ। ओम शान्ति।